कञ्चनपुरको गड्डा चौकीबाट स्वतन्त्रताको एकता महाकाली मेचु यात्रा सुरु हुने भएको छ। भाद्र 17 गते सुरु हुने उक्त कार्यक्रममा सुदूरपश्चिम प्रदेशसभा सदस्य माननीय डाक्टर तारा जोशी, धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालको पनि सहभागिता रहनेछ। कञ्चनपुरमा आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै अभियानकर्ताहरूले भाद्र 17 गते बिहान 9:30 बजेदेखि नेपाल भारत सिमानाका गड्डा चौकीबाट यात्रा सुरु हुने अभियानका संयोजक फिल्मराज भट्टले बताउनुभयो। समृद्ध राष्ट्र निर्माणको लागि संकल्प अभियान नेपालले स्वतन्त्रताको एकता महाकाली मेचु यात्रा 2082 को नारा राखेर उक्त यात्राको शुभारम्भ गर्ने भएको उहाँले बताउनुभयो। अहिले 20 जनाले सवारी साधनको प्रयोग गरेर स्वतन्त्रताको एकता महाकाली मेचु यात्रा गर्नेछन्। गड्डा चौकीबाट सुरु हुने यात्रा पूर्वको धरान उपमहानगरपालिका नगर प्रमुख हर्कराज राई साम्पाङको सहभागितामा कार्यक्रम समापन हुने उहाँले जानकारी दिनुभएको छ।
भारत र चीनले खुलमखुला कब्जा जमाइरहेको परिवेशमा देशको राष्ट्रियता कति कमजोर भएको छ त्यो तपाईँ हामी सहजै अनुमान गर्न सक्छौँ। देश अहिले भ्रष्टाचारमा चुर्लुम्म डुबेको अवस्था छ। नागरिकमा दिनानुदिन निराशा छाउँदै देश छोड्ने लहर लागेको परिवेश छ भने नागरिकलाई विखण्डनतिर लग्ने शक्तिहरू एकत्रित भइरहेका छन् र नागरिकहरू तितरबितर भएर यो देशप्रति निराश हुँदै देशलाई सराप्दै बाहिर जाने क्रम बढ्दै गइरहेको परिवेशमा हामीले अब सुदूरपश्चिमबाट एउटा अभियानको थालनी गर्नुपर्छ कि नेपाल साँच्चीकै प्राकृतिक रूपमा सम्पन्नशाली देश हो। यही देशमा थुप्रै सम्भावना छन्, तर हामीसँग कमी हो त नेतृत्वको कमजोरी छ। त्यो भएर हामीले चाहिँ अब नेतालाई मात्रै गाली गरेर पुग्दैन। अब हामीले आफैबाट जबसम्म नागरिक स्वतन्त्र हुँदैनन् तबसम्म नेतृत्व परिवर्तन हुँदैन, सबल र सक्षम नेतृत्व स्थापित हुन सक्दैन भन्ने सोच बनाएर यो समृद्ध राष्ट्र निर्माणका लागि हामीले एउटा सङ्कल्प अभियान भनेर पश्चिमको महाकालीदेखि पूर्वको मेचीसम्म चाहिँ यो अभियानलाई सञ्चालन गर्न गइरहेका छौँ। यही आउँदो भदौ 17 गते हाम्रो कञ्चनपुरको गड्डा चौकीबाट हामीले यो अभियानको शुभारम्भ गर्नेछौँ। यो अभियानमा हाम्रो सुदूरपश्चिमबाट स्वतन्त्र निर्वाचित प्रदेशसभा सदस्य डाक्टर तारा जोशीले उद्घाटन गर्नुहुनेछ भने हाम्रो स्वतन्त्र निर्वाचित धनगढीको नगर प्रमुख गोपाल हमालज्यूको पनि यो कार्यक्रममा उपस्थिति रहनेछ। त्यसै गरी हामीले यो कार्यक्रममा समापन हाम्रो धरानका स्वतन्त्र मेयर हर्क साम्पाङज्यूबाट यो कार्यक्रम समापन गर्नेछौँ। र यहाँहरूलाई मैले जानकारी दिन चाहे कि यो कार्यक्रमको एकमात्र उद्देश्य भनेको खास नागरिक स्वतन्त्र नभएसम्म सबल र सक्षम नेतृत्व स्थापित हुन सक्दैन। त्यसैले नागरिकहरू पार्टीको होइन देशको चाहिँ झोला बोक्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ, यो देशको माटोलाई चाहिँ बोक्न सक्नुपर्छ भन्ने चाहिँ देशैभरिका नागरिकलाई सचेतना जगाउनका लागि हामीले यो अभियान आरम्भ गरेका हौँ। म बाँकी यहाँलाई हाम्रो अपिल पढेर सुनाउन चाहन्छु। गड्डा चौकीबाट हामीले गाडीमा नै प्रारम्भ गर्छौँ। त्यसपछि हाम्रो पहिलो चाहिँ हाम्रो कोण सभा गड्डा चौकीमा हुनेछ, हाम्रो दोस्रो कोण सभा चिसापानी अत्तरियामा हुनेछ, तेस्रो कोण सभा हाम्रो चिसापानीमा हुनेछ। त्यसपछि यो कोण सभा कोहलपुर हुँदै हामीले देशका यो तराईका मुख्य मुख्य सहरमा चाहिँ कोण सभा गर्दै हामी मेचीमा कोण सभा गर्नेछौँ र हाम्रो अन्तिम कोण सभा धरानमा त्यहाँका नगर प्रमुखको उपस्थितिमा त्यहाँ चाहिँ कोण सभा गरेर हामीले यो कार्यक्रम समापन गर्नेछौँ।
यसको उद्देश्य चाहिँ
753वटै पालिकामा दलभन्दा बाहिरको चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो चाहिँ सोच हो। स्थानीय सरकारले आफ्नो चाहिँ अहिले स्थानीय सरकारसँग आफ्नै ऐन कानुन छ र त्यो स्थानीय सरकार स्वतन्त्र भयो भने त्यो सरकार अझै चाहिँ त्यसले चाहिँ विकास जनताका मुद्दाहरूलाई उठान गर्न सक्छ, ठाउँमा सजिलै विकास गर्न सक्छ। र अहिले कस्तो देखिन्छ भने तिनवटा चाहिँ स्थानीय सरकार चाहिँ केही काम गरेको जस्तो परिणाममुखी देखिने, तर जो बाँकी 750वटा स्थानीय सरकार छन् त्यहाँ चाहिँ त्यस्तो किसिमको परिणाम देखिँदैन। त्यहाँबाट हामीले के निष्कर्ष निकाल्यो भने उहाँहरू क्षमतावान भए पनि पार्टीको दबावमा बसेर काम गर्नुभएको
अधिकार सबैलाई जनतालाई छ, दल खोल्ने अधिकार छ, दलमा आबद्ध हुने अधिकार छ, त्यो प्रश्न छ। त्यसका विरुद्ध हामीले पनि भनेका छैनौँ। हामीले के भनेका छौँ भने सबै जनता राजनीति गर्ने होइन, जनता आत्मनिर्भर बन्नु पर्यो र स्वतन्त्र बन्नु पर्यो। स्वतन्त्र बनेपछि मात्रै सक्षम नेतृत्व चयन गर्न सकिन्छ। प्रष्ट रूपमा हामी राजनीति गर्नका लागि होइन। अर्को उहाँले भन्नुभयो सबै एकै पालामा उभिने, जस्तै अहिले देखिएका जो सक्षम नेतृत्वहरू छन् ती अलग अलग दल नखोलेर एउटै दल खोल्नुहोस् मात्रै भन्न खोजेको, त्यो जवाब दिन खोजेको।
हो। हामी त्यसमा आबद्ध हुन खोजेका भन्ने होइन। अर्को उहाँले भन्नुभयो कि गोपाल हमाल जस्ता मान्छे खोज्न लाग्नुभएको हो। हामी गोपाल हमाल भनेर व्यक्तिको पछाडि लागेको होइन। 753 नगरपालिका मध्ये 3 जनाको मात्रै किन नाम आउँछ, 750 किन नाम आउँदैन? त्यसरी स्थानीय पालिकामा चाहिँ कमसेकम सबै स्वतन्त्र व्यक्ति भएपछि काम गर्न सहज हुन्छ र काम देखिएको पनि छ, रिजल्ट आएको छ भन्न खोजेको प्रष्ट रूपमा। अर्को एउटा भन्नुभयो कि उहाँले बजेट ल्याउन सकेन तिनटैले। तिनटै बजेट ल्याउन नसक्नु व्यक्तित्वको कमजोरी होइन, अहिले भएको सङ्घीय र प्रदेश सरकारको कमजोरी हो। त्यो यहाँहरूले प्रश्न बुझ्नुहोस्। उहाँ आखिर पठाउने नेतृत्व पठाउनका लागि त गोपाल हमाल मेयरसँग या हरकर साम्पाङ मेयरसँग नेतृत्व चयन गर्ने अधिकार छैन। कर्मचारी पठाउने भनेको त सङ्घीय सरकारले हो नि, सङ्घीय सरकारले अप्ठ्यारो पारेको हो, यो यहाँले बुझिदिनु पर्यो। उहाँहरूलाई अप्ठ्यारो पारेको हो सङ्घीय सरकारले। त्यसैले कर्मचारी पठाउन, कर्मचारी त अब धनगढी नगरपालिकाभित्रका कर्मचारी ल्याएर त गोपाल हमाललाई लाग्दैन होला। सङ्घीय सरकारले पठाउने हो कर्मचारी त। सङ्घीय सरकारले कर्मचारी पठाउँदाखेरि बालेनलाई कति अप्ठ्यारो भएको थियो काठमाडौँ महानगरपालिकामा, यो यहाँहरूले बुझेकै कुरा हो। त्यसैले यहाँहरूले यस्ता कुराहरू अपवाह नफैलाइकन प्रष्ट रूपमा जनतामा बुझाइदिन हुन अनुरोध गर्दछु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।